नेपालका दुवै वाइडबडी जहाज ग्राउन्डेड हुँदै 5 महिनादेखि टेन्डर अल्पत्र, दैनिक 1.5 करोड घाटा, दैनिक 1 करोड 50 लाख रुपियाँ आम्दानी गुम्ने खतरा, एउटै जहाज थन्किँदा उडानबाट हुने 3 अर्ब रुपियाँसम्मको घाटा र 4वटा इन्जिन मर्मत तथा भाडामा लिन 10 अर्ब रुपियाँभन्दा बढीको विशाल बजेट। नेपालको राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगम नेपाल एयरलाइन्स यतिबेला इतिहासकै गम्भीर र भयानक आर्थिक तथा प्राविधिक सङ्कटको सङ्घारमा पुगेको छ। अन्तर्राष्ट्रिय उडानमा प्रयोग हुँदै आएका निगमका दुईवटै वाइडबडी विमानका चारवटै इन्जिनको मर्मत अर्थात् ओभरहल गर्ने समय नजिकिसकेको छ। तर विडम्बना, विगत 5 महिनादेखि सुरु भएको इन्जिन मर्मत र भाडामा लिने कम्पनी छनौटको प्रक्रिया अझै पुरा हुन सकेको छैन। निगमको एउटा वाइडबडीसँग अब बढीमा 45 दिनको मात्रै उडान समय बाँकी छ। अर्को वाइडबडी विमान सी चेकका लागि इटाली पठाउने तयारी भइरहेको छ। समयमै इन्जिन मर्मत र भाडामा लिने कम्पनी छनौट हुन नसक्दा निगमका दुवै वाइडबडी जहाज ग्राउन्डेड हुने निश्चित प्राय बनेको छ। पहिले नै 34 अर्बबाट बढेर 50 अर्ब रुपियाँ ऋणको भारी बोकिरहेको निगमका लागि वाइडबडी ग्राउन्डेड हुनु भनेको आर्थिक रूपमा पूर्ण रूपमा टाट पल्टिनु सरह हो। आखिर 5 महिनासम्म पनि निगमले इन्जिन मर्मत गर्ने कम्पनी किन छनौट गर्न सकेन? टेन्डर रद्द हुनुको भित्री कारण के हो र 10 अर्बको यो सङ्कटले नेपाल एयरलाइन्सलाई कता लैजाँदैछ? आजको यस विशेष भिडियोमा हामी नेपाल वायुसेवा निगमको वाइडबडी सङ्कटको सम्पूर्ण नालीबेली र आर्थिक पाटोको विश्लेषण गर्दैछौँ। सबैभन्दा पहिले बुझौँ निगमका दुई वाइडबडी जहाजको अहिलेको प्राविधिक अवस्था कस्तो छ। निगमले अन्तर्राष्ट्रिय उडानमा प्रयोग गरिरहेको वाइडबडी कल साइन 9NLY सँग अब मात्र 180 साइकल उडान बाँकी छ। विमानको भाषामा एकपटक टेक अफ गरेर ल्यान्ड हुनुलाई एक साइकल गणना गरिन्छ। सामान्यतया एउटा वाइडबडी जहाजले दैनिक 4 साइकल उडान गर्छ, तर उडानको चाप परेको बेला वा एउटा मात्रै वाइडबडी सञ्चालनमा हुँदा दैनिक 5 साइकलसम्म उडान भर्नुपर्ने हुन्छ। यही हिसाबले हेर्ने हो भने कल साइन 9NLY वाइडबडीले अब अधिकतम 45 दिन मात्रै उडान भर्न सक्छ। यदि दैनिक 5 साइकल उडान भयो भने यो 45 दिन पनि टिक्न सक्दैन र सोझै ग्राउन्डेड हुनेछ। उता अर्को वाइडबडी कल साइन 9NALZ को अवस्था झनै दबावपूर्ण छ। 9NALZ जहाजलाई 10 अगस्टमा सिचेकका लागि इटाली पठाइँदैछ। यो जहाजसँग 450 साइकल उडान बाँकी भए पनि सिचेकका लागि इटाली लैजानु परेकोले अब उडानको सम्पूर्ण भार 9NALY जहाजमाथि नै पर्नेछ। पछिल्लो 6 महिनादेखि निगम व्यवस्थापनले जहाजको आयु लम्ब्याउन साइकल सेफको नीति लिएको थियो, तर यो नीतिका कारण निगमको नियमित उडान कटौती भई आम्दानीमा ठूलो घाटा लागिरहेको थियो। कतिपयलाई लाग्न सक्छ निगमले समयमा इन्जिन मर्मतको प्रक्रिया किन सुरु गरेन? वास्तवमा निगमले प्रक्रिया सुरु गरेको 5 महिना भइसकेको छ, तर नतिजा भने शून्य छ। पहिलो प्रयास अप्रिल 5मा निगमले पहिलोपटक 5 अप्रिलमा 4वटा इन्जिन मर्मत तथा भाडामा लिनका लागि अन्तर्राष्ट्रिय टेन्डर आह्वान गरेको थियो, तर विडम्बना उक्त टेन्डरमा संसारको कुनै पनि कम्पनीले आवेदन पेश गरेनन्। दोस्रो प्रयास जुन 25। पहिलो टेन्डर रद्द भएपछि निगमले 25 जुनमा 30 दिनको समयसीमा राखेर पुनः दोस्रो पटक प्रस्ताव माग गर्यो। यसपटक संयुक्त अरब एमिरेट्स युएईको अबुधाबीमा मुख्यालय रहेको सनद ग्रुपले इन्जिन मर्मत र भाडाका लागि आवेदन पेश गर्यो, तर निगम स्रोतका अनुसार अबुधाबीको सनद ग्रुपले पेश गरेको उक्त प्रस्ताव पनि रद्द गर्नुपर्ने अवस्था आएको छ। प्राविधिक र कानुनी मापदण्ड नपुगेका कारण सोमबार आवेदन दिने कम्पनीको प्रस्ताव रद्द भएको सूचना जारी हुनेछ। यसको सिधा अर्थ हो 5 महिनाको मेहनत बालुवामा पानी भयो र निगमले अब पुनः नयाँ सिराबाट मर्मत र भाडाको टेन्डर प्रक्रिया सुरु गर्नुपर्नेछ। नयाँ टेन्डर आह्वान गरेर कम्पनी छनौट गर्दासम्म निगमको एउटा वाइडबडी जहाज पूर्ण रूपमा ग्राउन्डेड भइसक्ने सम्बन्धित विभागका प्राविधिकहरूको दाबी छ। जहाजको इन्जिन मर्मत गर्नु भनेको गाडीको इन्जिन बनाए जस्तो सहज छैन। यसमा ठूलो आर्थिक र वैदेशिक सङ्कट जोडिएको छ। एउटा हो रसिया युक्रेन यो द्वन्द्वका कारण विश्वभर विमानका पाट पूर्जा आपूर्तिमा ठूलो समस्या छ। निगम स्रोतका अनुसार एउटा इन्जिन मर्मत गर्न न्यूनतम 4 देखि 6 महिनासम्मको समय लाग्छ। त्यस्तै इन्जिन मर्मत भइरहँदा जहाजलाई 6 महिनासम्म थन्क्याएर राख्ने हो भने उडान नहुँदा निगमलाई एउटै जहाजबाट मात्रै 3 अर्ब रुपियाँसम्मको आम्दानी घाटा लाग्छ। एउटा वाइडबडी एक दिन मात्रै ग्राउन्डेड हुँदा निगमले न्यूनतम 1 करोड 50 लाख रुपियाँ गुमाउँछ। त्यस्तै आम्दानी घाटा हुन नदिन जहाज उडाउनका लागि मर्मत अवधिभर इन्जिन भाडामा लिनै पर्छ। तर अहिले विश्व बजारमा वाइडबडीको इन्जिन भाडामा पाउनै अत्यन्तै कठिन छ। हाल एउटा वाइडबडीको इन्जिन भाडामा लिन दैनिक 20,000 अमेरिकी डलरभन्दा बढी खर्च हुन्छ। यसरी चारवटा इन्जिन मर्मत गर्ने र मर्मत अवधिभर चारवटा इन्जिन भाडामा लिने हो भने नेपाल वायुसेवा निगमलाई 10 अर्ब रुपियाँभन्दा बढी खर्च लाग्छ। हतारमा काम गर्दा मर्मत अझ महँगो हुने निश्चित छ।
तर चरम आर्थिक सङ्कट झेलिरहेको निगमसँग तत्काल १० अर्ब रुपैयाँ नगद खर्च गर्न सक्ने कुनै हैसियत छैन। निगमसँग १० अर्ब रुपैयाँ नगद अभाव भएपछि अहिले निगम व्यवस्थापनले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग रकम व्यवस्थापनका लागि हार गुहार गरिरहेको छ। तर निगमको वित्तीय चित्र हेर्ने हो भने स्थिति अत्यन्तै भयावह छ। दुईवटा वाइडबडी र दुईवटा न्यारोबडी जहाज खरिद गर्दा निगमले लिएको ३४ अर्ब रुपैयाँ ऋण ब्याज बढेर अहिले ५० अर्ब रुपैयाँको हाराहारी पुगिसकेको छ। साउनपछि लागू हुने गरी ऋणको ब्याज र किस्ता बापत मात्रै निगमले प्रति किस्ता १ अर्ब ३० करोड रुपैयाँ बुझाउनुपर्छ। यसअघि प्रति किस्ता १ अर्ब २६ करोड रुपैयाँ रहेको थियो। पछिल्लो दुई किस्ता बापत निगमले १ अर्ब २६ करोडको साटो मात्र १ अर्ब ६ करोड रुपैयाँ मात्रै बुझाउन सक्यो। यसले के स्पष्ट पार्छ भने निगमले अहिले चारवटा जहाज चलाएर कमाएको रकमले आफ्ना नियमित खर्च र ऋणको किस्ता समेत धान्न सकिरहेको छैन। यस्तो गम्भीर अवस्थामा यदि दैनिक १ करोड ५० लाख कमाउने वाइडबडी जहाज नै इन्जिनको अभावमा ग्राउन्डेड भयो भने निगम कसरी सञ्चालन होला? यो निकै चिन्ताजनक प्रश्न बनेको छ। समग्रमा हेर्दा नेपाल वायुसेवा निगमको अहिलेको सङ्कट केवल एउटा जहाज वा इन्जिनको समस्या मात्र होइन। यो त खराब व्यवस्थापन, सुस्त निर्णय प्रक्रिया र नीतिगत ढिलासुस्तीको पराकाष्ठा हो। ५ महिनासम्म टेन्डर प्रक्रिया अड्किरहनु, आएको एउटा मात्रै आवेदन पनि रद्द हुनु र मर्मतका लागि आवश्यक १० अर्बको जोहो हुन नसक्नुले निगमको नेतृत्वमाथि गम्भीर प्रश्न उठाएको छ। यदि सरकार र पर्यटन मन्त्रालयले तत्कालै विशेष हस्तक्षेप गरेर इन्जिन मर्मत वा भाडाको वैकल्पिक व्यवस्था गर्नन् भने आगामी ४५ दिनभित्र नेपालको ध्वजा वाहकको वाइडबडी विमान माटोमा थन्किनेछ, जसले निगमलाई मात्र होइन समग्र देशको हवाई क्षेत्र र पर्यटन अर्थतन्त्रलाई ठूलो धक्का पुर्याउनेछ। तपाईँलाई के लाग्छ, नेपाल वायुसेवा निगमको यो दुर्दशा हुनुमा कसको दोष छ? के सरकारले १० अर्ब दिएर निगमलाई बचाउला?